जुन एउटा नेपालीहरूको उपस्थिति रहेको छ र विभिन्न युवाहरूसँग हामी विशेष गहन छलफलमा छौँ। यहाँको जुन एउटा नेपाल झल्किने गतिविधिहरू राखिएका छन् त्यसको बारेमा पनि कुराकानी गर्ने क्रममै छु। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हजुर,
हजुर,
पुनः तपाईँ अलिकति तपाईँको नाम र कुन संस्थामा काम गर्नुहुन्छ खुलाइदिनु भयो भने।
मेरो नाम निरन्जन गैरे, घर मेरो पाल्पा।
हजुर
म दुईटा संस्थामा, मैले अघि पनि भने नेटवर्कको प्रब्लमले त्यो हुन सकेन।
हजुर
पाल्पा समाज जापानको प्रेसिडेन्ट अध्यक्ष र हाम्रो जनप्रगतिशील समाज जापान जो विप्लव निकट माओवादी छ त्यसको चाहिँ म जेनरल सेक्रेटरी महासचिव जापान हो।
हजुर। र अहिले प्रकाण्ड पक्रिनु भएको छ नि, मैले तपाईँलाई अलिकति त्यो प्रसङ्ग मैले यहाँ किन ल्याएँ भने तपाईँ विप्लव माओवादीमा हुनुहुन्छ, एकदम चन्दा असुली 7 लाख 7 करोड के अरे असुली गर्यो त्यही भएर पक्रे भन्ने पनि छ। तर यो कस्तो लाग्छ तपाईँलाई, ठिक लाग्दैन? कानुनभन्दा बाहिर त कोही पनि जानु हुँदैन नि, के लाग्छ प्रकाण्ड तपाईँको प्रवक्ता पनि हो?
पहिलो कुरा त किन पक्रियो, कसरी पक्रियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
यो राजनीतिक प्रतिशोधको बावजुद पार्टीले विज्ञप्ति पनि जारी गरेको छ र हाम्रो आधिकारिक धारणा के छ भने नेपालमा अहिले जुन चाहिँ वाम गठबन्धन भनिएका
हजुर
छन्, साँच्चीकै वाम गठबन्धन छैन र त्यो पनि जनताको भावनामा काम गर्न नसकिसकेपछि जनताले कसलाई चाहेछ, त्यो कसरी राइज हुन सक्छ, त्यो शक्ति कसरी राइज हुन सक्छ भनिकन एउटा मेन्टालिटी बनाइकन त्यो सुनियोजित घटनाक्रम छ। त्यो प्रकाण्ड स्वयं त्यसरी चाहिँ 2 करोड 3 करोड असुन्ने कुरा होइन। जनताको भावना जसरी प्रकाण्डले जिते, प्रकाण्डको पार्टीले जित्यो, त्यो भावनालाई चाहिँ बादल लगायत चाहिँ केही समूहले, पहिला सँगै काम गरेका समूहले त्यो शक्ति साँच्चीकै देशभक्ति छ, त्यो राष्ट्रियता बोकेको शक्ति छ, त्यसका विरुद्ध हमला गर्ने जुन चाहिँ प्रक्रिया भएको छ।
हजुर
हामी जापानमा रहेर पनि एउटा युवाले हामीले के भन्न सक्छौँ भने मैले धेरै जापानमा चाहिँ बल गरेको छु, जोड साथ भनेको छु, सबै मञ्चबाट के आग्रह गरेको छु भने नेपालमा यही प्रकृतिबाट, यही चाहिँ व्यवस्थाबाट नेपालको विकास सम्भव छैन। त्यस कारणले हामीले चाहिँ यी चाहिँ जो चाहिँ शासन गरिरहेका छन्, जसले चाहिँ नेपाललाई चाहिँ गुमराहमा राखेका छन्, तिनका विरुद्ध सङ्घर्ष गर्दा जनताको मन जितिसकेपछि तिनीहरूले हामीलाई सुनियोजित रूपमा फसाएको हो भन्ने कुरा कहीँबाट पनि पुष्टि हुन्छ।
हजुर।
त्यो नेपाली सोझा जनताले पनि बुझेको विषय हो यही कुरा।
तपाईँ समृद्ध पूर्वको समृद्ध राष्ट्र जापानमा हुनुहुन्छ।
हजुर
जापानको विकास यहाँको यो सेवा सुविधासँग एकदम नजिक हुनुहुन्छ।
हजुर हजुर
नेपालमा अहिले दलहरू एकीकृत भएर समृद्धि बनाउनुपर्छ भन्ने अभियानमा छन्। विप्लवले त्यसरी बम पड्काउने, अझै पनि चन्दा असुली गर्ने सुहाउँछ र यो तपाईँलाई अलिकति तपाईँ जस्तो युवाले पनि त प्रवासबाट सुझाव दिन सक्नुहुन्छ नि एउटा यो हजुर
हजुर। पहिला कुरा तपाईँले सोधेको क्वेसनको कुरा, जापान कसरी समृद्धता हासिल गर्यो र नेपालमा त्यो चन्दा भन्ने कुरा नै गलत छ। हामीले चन्दा उठाएका होइन, जनतामा हाम्रो एजेन्डा यो हो, हाम्रो एजेन्डा स्थापित गर्न हामीलाई आर्थिक रूपमा खाँचो परेको हुनाले तपाईँले सहयोग गर्ने भन्ने कुरा त त्यो त ठिक कुरा हो नि त।
हजुर
काङ्ग्रेसले के गरेको छ र? तपाईँको शेरबहादुर देउवाले हेर्नुहुन्छ भने आर्थिक रूपमा त उसले किनै बिजनेस त गरेको छैन, प्रचण्डको पनि त्यस्तो बिजनेस त छैन। त्यही चाहिँ जनताको ठाउँमा जाने कुरा नै हो। जनताको ठाउँमा जाने आफ्ना एजेन्डाहरू स्थापित गराउने सवालमा त्यो आर्थिकसँग जोडियो भनेर नाटकीय रूपमा फसाउन खोजिन्छ भने त जो कोहीलाई पनि सम्भव छ। हेर्नुहोस्, त्यही भएर हामी जस्ता युवाले जापानको परिवेशको टेन्डेन्सी कुरा गर्नुहुन्छ भने जापानमा जनतालाई के फेसिलिटी दिइन्छ होइन?
हजुर
हाम्रो नेपालमा हेर्नुहुन्छ भने हाम्रो आर्थिक वृद्धि दर के छ, आर्थिक स्थिति के छ, रेमिटेन्सले कसरी प्रभाव पारेको छ, ट्याक्स के हो भन्ने कुरा जनतालाई सेवा सुविधा आजको घटनाक्रम हेर्नुहोस्, हिजो आजको घटनाक्रम यसरी चाहिँ नेपाली जनताले समृद्धि, तपाईँको समृद्धि त परेको कुरा हो। हेर्नुहोस्, नेपाली नेताहरूले बाटो भएर समृद्धि भनेका हुन्, विकासको कुरा गर्नुहोस् पहिला, त्यो विकासभन्दा धेरै माथिको कुरा हो समृद्धि।
हजुर
तर विकासै हुन नसक्ने मान्छे चाहिँ खानै पाएर मर्ने स्थिति र सिटामोल खान नपाएर मर्ने स्थिति छ भने त्यसले कानुन मान्छ, राज्यलाई मान्छ। तपाईँले एउटा देशले तपाईँले सामान्य आधारभूत कुराहरू पनि पुरा गर्न सक्दैन भने त्यो राज्यलाई नेपाली जनताले मान्छ, त्यो मानेको स्थिति छैन। र त्यो यो पार्टीले सही ढङ्गले त्यो कुरा उठाएको हुनाले यसलाई सुनियोजित रूपमा फसाउन खोजिएको हो।
हजुर।
हामी चाहिँ 50 लाख युवाहरूले बुझेको कुरा हो। यही काङ्ग्रेस एमाले र यो अहिलेको गठबन्धनले यी प्रक्रियाहरू, नेपाली जनताका प्रक्रियाहरू समस्याको हल हुन सक्दैन। हामी आन्दोलनरत छौँ, हामीले विदेशबाट पनि सपोर्ट गर्नेवाला छौँ। यसरी चाहिँ प्रकाण्डका हातमा हत्कडी लाउँदै गर्दा 3 करोड चाहिँ यो नेपाली जनताले प्रष्ट बुझेका छन्। यो उनीहरूको चाहिँ के अरे ढाकछोप गर्ने कुरा हो, उनीहरूले गरेको।
षड्यन्त्रको ढाकछोप गर्ने कुरालाई प्रकाण्डसँग जोड्ने कुरा गलत छ। दलितहरूले पनि बुझेको कुरा हो, दलितका निम्ति पनि उठेको सवालको कुरा छ, जो चाहिँ घुम्रामा राख्ने कुरा छ, हामीलाई सही छैन। हामीले केही बुझेका छौँ र हामीले नेपालमा यही ढङ्गले धुलमुले कुराले नेपालको विकसित सम्मत पनि छैन, राष्ट्रियता पनि कमजोर बन्दै गएको छ। तपाईँ हामी मिलेर तपाईँको मिडियाका साथीहरूले पनि भनिदिनु पर्यो, राष्ट्रियताको विषयमा यो छ।
हजुर,
आज राष्ट्रियता जर्जर अवस्थामा छ, उठ्नु पर्यो। आज चाहिँ तपाईँको एउटा चाहिँ युवकलाई, एउटा बच्चालाई चाहिँ गोली हान्न तयार हुनेले त्यो एसएसबीले चाहिँ मिच्दा र ठाडै आएर गोली र चाहिँ बन्दुक गरेर आज किन एउटा विज्ञप्ति सरकारले लेख्न सक्दैन?
अब के गर्नुहुन्छ भन्नुहोस् त? प्रवक्ता, तपाईँको प्रवक्ता अब जेलमा हुनुहुन्छ र विप्लव नेत्र विक्रम चन्द विप्लवले अब के कस्तो किसिमको योजना बनाउनु भएको छ त?
हजुर हजुर। अब यसो छ, अब हामीले उनीहरूले राखेको हामीले भनेका छौँ, हिजो 52 सालदेखि जब जनयुद्धको चाहिँ सुरुवात हो, हामीले यो सरकारलाई मानेका छैनौँ, यो अदालतलाई मानेका छैनौँ। हामीलाई जति जबरजस्ती गरेका छन्, हाम्रा पनि अदालतहरू खडा हुन्छन् र यिनलाई फेरि पनि कारवाही हुन्छन्। हामीले यो प्रक्रिया चाहिँ खण्डन गरेका छौँ। हामीले चाहिँ विज्ञप्ति कुनै पनि किसिमको चाहिँ डोजर जलाएको कुरा त्यो चाहिँ अहिले चाहिँ नुवाकोट अदालतमा पेस गरेको कुरा जो छ त्यो हामीलाई मान्ने छैन। र हामी चाहिँ युवाहरू भोलि बिहान क्रान्तिको निम्ति कोटा चुक्ता गर्न पऱ्यो भने हामी जापानबाट जान तयार छौँ। हामी चाहिँ डिभोटेड छौँ। हामी कुनै बेला केही प्रक्रिया अध्ययनको प्रक्रियामा म यहाँ जापानमा छु, तर पनि हाम्रो पार्टीले उठाएको कुरामा सम्पूर्ण कुरामा म सहमत छु। यही नै कुरा हो।
Thank you र आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो।
Thank you very much for OS Nepal team and also you.
हजुर
तपाईँले नेपालको मिडियाबाट के भनिदिनु पर्यो भने तपाईँ जस्तो मिडियाकर्मी साथीहरूले यो विषय आज घटनाक्रम किन घट्यो भन्ने भन्दा पनि तपाईँहरूले बम भन्नुभयो, जनताले पड्काउँछन्, जनताले राज्यसँग आतङ्क भइसकेपछि पड्काउँछन्, यो कुरा ठुलो कुरा होइन।
हजुर,
मिडियाले जे छ त्यही कुरा आज चाहिँ नेपालमा विविध घटनाहरू जसरी घटिरहेका छन् त्यही कुराहरू चाहिँ भनिदिनु होला। मेरो चाहिँ विनम्र अनुरोध छ तपाईँहरूसँग। तपाईँले आज मलाई केही बोल्ने मौका दिनुभयो, जापानको दृष्टिकोण राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको टिमलाई सफलताको चाहिँ शुभकामना मिलोस्। धन्यवाद।
Thank you, thank you.
Thank you.